काठमाडौँलाई याम्बु पनि भनिन्छ भनेर हामीमध्ये धेरैले सुनेकै छौँ होला, होइन त? तर यो नाम आयो कहाँबाट? आज हामी यही नामको पछाडि लुकेको काठमाडौँ उपत्यकाको सृष्टि र संस्कृतिको एउटा गहिरो कथा खोज्न जाँदैछौँ।
त्यसो भए प्रश्न यहीँबाट सुरु गरौँ न त। आखिर काठमाडौँलाई याम्बु किन भनियो? यो नामको जरा कहाँसम्म फैलिएको छ र यसले आफ्नो भित्र कस्तो अर्थ बोकेको होला? आउनुहोस्, सँगै मिलेर यो रहस्यको पत्र पत्र खोल्दै जाउँ।
आजको हाम्रो यात्रा कस्तो हुन्छ त? सुरुमा हामी एउटा पुरानो मिथकबाट कथा सुरु गर्नेछौँ। त्यसपछि शब्दको इतिहास केलाउनेछौँ अनि हिमालय पहाडीको सम्बन्धहरू खोज्दै जानेछौँ। र अन्त्यमा यी सबै धागोहरूलाई एकै ठाउँमा ल्याएर एउटा पूरा कथा बुन्नेछौँ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट। काठमाडौँ उपत्यकाको जन्मको कथा। यो एउटा एकदमै पुरानो र रोचक मिथकबाट सुरु हुन्छ। एकछिनलाई कल्पना गरौँ त, हजारौँ हजार वर्ष पहिले आजको यो काठमाडौँ उपत्यका एउटा विशाल ताल थियो र त्यो ताल, जसलाई नागदह भनिन्थ्यो, त्यहाँ एक शक्तिशाली नागराजा बस्थे।
हो, अब यहाँनिर कुरा एकदमै रोचक हुन्छ। तामाङ भाषामा नाग वा सर्पलाई भनिन्छ न्याम्बो र यही शब्दबाट त्यो तालको नाम रहन गयो न्याम्बु ग्योही, अर्थात् नागहरूको ताल। यो न्याम्बु शब्दलाई चाहिँ याद राखिराख्नुहोला है, किनभने हाम्रो कथाको मुख्य चाबी नै यही हो।
कथा अनुसार यही पवित्र नागदहमा स्वयम्भूको दिव्य ज्योति थियो र त्यही ज्योतिको दर्शन गर्नका लागि महाचीनको वुथाइसान पर्वतबाट बोधिसत्व मञ्जुश्री यहाँ आउनुभयो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तामाङ भाइब्स युट्युब च्यानल।
स्वयम्भू पुराणका अनुसार मञ्जुश्रीले सोच्नुभयो कि यो ज्योति सबै मानिसको पहुँचमा हुनुपर्छ अनि उहाँले आफ्नो खड्ग प्रहार गरेर चोभारको डाँडो काटिदिनुभयो। तालको सबै पानी बाहिर बग्यो र यसरी नै मानिसहरू बस्नका लागि यो सुन्दर उर्वर उपत्यकाको जन्म भयो।
यो त भयो पौराणिक कथा, तर के यो केवल एउटा कथा मात्रै हो त? कि यसको पछाडि कुनै भाषिक र ऐतिहासिक प्रमाण पनि लुकेको छ? ल, अब मिथकबाट अलिकति तथ्यतिर लागौँ।
अब हामी याम्बु शब्दलाई नै अलि गहिरिएर हेरौँ। भाषा विज्ञानको दृष्टिकोणबाट हेर्दा यस शब्दको इतिहास र यसको विकास क्रमले हामीलाई के देखाउँछ?
यो तालिकाले भाषा कसरी समयसँगै बदलिन्छ भन्ने कुरा छर्लङ्ग पार्छ। हेर्नुहोस् त, तामाङ भाषाको न्याम्बु, जसको अर्थ हो नाग, त्यही शब्द बिस्तारै अपभ्रंश भएर बन्यो याम्बु, जसले त्यो नागदह सुकेपछि बनेको भूमिलाई जनायो। अनि साङयाम्बु, अर्थात् नागहरूको भूमि, त्यही शब्द पछि गएर स्वयम्भू बन्न पुग्यो। कस्तो गजबको सम्बन्ध छ है!
यति मात्रै होइन नि, इतिहासमा हेर्ने हो भने काठमाडौँलाई याम्बुप्रिङ, याम्बुब्रुम जस्ता अरू पनि नामले चिनिन्थ्यो र यी सबै नामको मूल जरो त्यही याम्बु शब्द नै हो। यसले के देखाउँछ भने यो उपत्यकासँग तामाङ भाषाको सम्बन्ध एकदमै गहिरो छ।
भाषाको यो प्रमाण त भयो एउटा बाटो। अब यो कथालाई अझ फराकिलो बनाएर हेरौँ। पुरातत्व र संस्कृतिले हामीलाई हिमालय पारी कहाँ कहाँसम्म पुर्याउँछ, आउनुहोस् हेरौँ।
30,000 वर्ष, सोच्नुहोस् त, यो कति लामो समय हो। काठमाडौँ उपत्यकामा भेटिएका ढुङ्गे युगका औजारहरू यति नै पुराना छन्। यसले के सङ्केत गर्छ भने यहाँ मानव बसोबासको इतिहास हामीले सोचेभन्दा कैयौँ गुणा पुरानो छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तामाङ भाइब्स युट्युब च्यानल।
र अझ अचम्मको कुरा के छ भने पुरातात्विक अनुसन्धानले देखाए अनुसार यी औजारहरू यहीँ बनेका होइनन्। यिनको उद्गम स्थल त चीन र मङ्गोलियामा फैलिएको गोबी मरुभूमिको क्षेत्रतिर रहेको देखिन्छ।
अब यी सबै टुक्राहरूलाई जोडेर हेरौँ न त। काठमाडौँमा भेटिएको 30,000 वर्ष पुरानो औजार, जसको स्रोत हो गोबी मरुभूमि, मञ्जुश्रीको पौराणिक घर वु थाई सान र तामाङ जातिको उद्गमस्थल मानिने अल्टाई पर्वत, यी सबै ठाउँहरू एउटै विशाल उत्तरी सांस्कृतिक र भौगोलिक क्षेत्रभित्र पर्छन्।
यो सम्बन्ध पुरातत्वमा मात्रै सीमित छैन, संस्कृतिमा पनि छ। जस्तै तामाङ समुदायले मान्ने ल्होछार पर्व र यसको पात्रो ज्युम्चीलाई हेरौँ। यो 12 वर्षे चक्रमा आधारित पात्रो प्रणालीको सम्बन्ध सिधै चिनिया ज्योतिष प्रणालीसँग जोडिएको छ।
अध्येता अजितमान तामाङको भनाइलाई मान्ने हो भने लोछारको यो परम्परा मञ्जुश्रीले नै सुरु गराएको भन्ने विश्वास गरिन्छ। यसले त्यो पुरानो मिथक र आज पनि जीवित रहेको संस्कृतिबीच एउटा बलियो पुलको काम गर्छ।
ल, अब हामी लगभग निष्कर्षमा आइपुगेका छौँ। अहिलेसम्म छरिएर रहेका मिथक, भाषा र पुरातत्वका यी सबै प्रमाणका धागोहरूलाई एकै ठाउँमा बुनेर एउटा सिङ्गो तस्बिर बनाउने बेला भयो।
यसको मतलब के हो भने याम्बु केवल एउटा पुरानो नाम मात्रै होइन, यो त एउटा भाषिक अवशेष हो। भनौँ न, एउटा जीवित आर्टिफ्याक्ट जसले आफैभित्र सृष्टि, बसाइसराई र संस्कृतिको पुरै कथा बोकेर बसेको छ।
छोटकरीमा भन्नुपर्दा काठमाडौँको चलनचल्तीको नाम याम्बु होस् या यहाँको सबैभन्दा पवित्र स्थल स्वयम्भू, यी दुवै नामको जरा एउटै तामाङ शब्द न्याम्बु अर्थात् नागमा गएर ठोक्किन्छ र त्यो शब्द नागदहको त्यही पुरानो मिथकसँग जोडिएको छ।
त्यसैले उपत्यकाको सृष्टि मिथक, याम्बु र स्वयम्भू जस्ता नामहरूको भाषिक जरा र गोबी मरुभूमिसँग जोडिएको पुरातात्विक प्रमाण, यी तीनवटै कुराले एउटै दिशातर्फ सङ्केत गर्छन्। काठमाडौँ उपत्यकामा तामाङ समुदायको उपस्थिति गहिरो, निरन्तर र हिमालय पारीसम्म फैलिएको थियो।
र यसले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। कसरी एउटा सामान्य लाग्ने नामले आफ्नो गर्भमा एउटा सिङ्गो सभ्यताको उत्पत्ति, इतिहास र पहिचानको कथा लुकाएर राख्न सक्दो रहेछ? अब अर्को पटक याम्बु सुन्दा यसबारे एकपटक सोच्नुहोला है त।